सभाका अध्यक्ष जितबहादुर लामाज्यू, विशिष्ट अतिथि हाम्रो सिन्धुपाल्चोक जिल्ला सभाका अध्यक्ष पदेना प्रदेश सदस्य हाम्रो दावा लामाज्यू, त्यसै गरी हाम्रो चेली पुष्पा लामाज्यू, हाम्रो एफएमको मङ्गल चेली लगायत सुरक्षाकर्मी मित्रहरूमा मङ्गलेश्वर अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र म यो लोनी मङ्गल ग्रुपको तर्फबाट फेरि पनि स्वीकार्नुहोस्, जय मङ्गलको अभिवादन टक्र्याउँछु। आदरणीय हाम्रो मङ्गल आमा दिदी बहिनीहरू, दाजुभाइहरू, साँच्चै नै हिजो हामी आर्य समाजको दास हुँदाखेरि पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनलाई धेरै खुसियाली नबुझेर भएका थियौँ। आर्य समुदायका मित्रहरूले हिन्दूवाद अँगाल्न र पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनलाई धेरै हौसलापूर्वक अगाडि बढिरहेका हुन्छन्। तर हामी जनविहीन मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल, राजनीति, चौधरी, बाता, सतार, कामी, दमाई लगायत यो सम्पूर्ण जनविहीन समुदाय चाहिँ किन पृथ्वीनारायण शाहको जन्मोत्सव कार्यक्रम हामी बहिष्कार गर्छौँ? डाक्टर युग पुरुष गोपाल गुरुङको चाहिँ जन्मोत्सव कार्यक्रम भव्यताका साथ मनाउन चाहन्छौँ। आज हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले धेरै लामो समयदेखि यो देशमा राजनीतिक समस्या छ, आर्थिक समस्या छ, शैक्षिक समस्या छ। अब यो यहाँको भूमिपुत्र मूलवासी समुदायलाई आदिवासी, जनजाति, पिछडा जाति, दलित भनेर पछाडि पारिरहेको अवस्था छ। अल्पसङ्ख्यक आर्य समुदाय बाहुन र क्षेत्रीले मात्रै राज्यको उच्च अङ्गमा हालिमुहाली गरिरहेको अवस्था छ। यो अवस्थालाई कटअप गर्नको लागि म मेरा खुट्टा खियाएर मेची र महाकाली हिँडेर भए पनि यिनीहरूको मुक्ति र स्वतन्त्रताको लागि काम गर्छु भनेर हाम्रो लमजुङमा जन्मेर इन्डियन आर्मीमा भर्ना हुनुभएको तेजबहादुर गुरुङका छोरा दार्जिलिङ अलिक सुख सुविधा शिक्षित ठाउँ हुनाले दार्जिलिङतिर अघि भनिहाल्नुभयो हाम्रो अतिथिज्यू दावा लामाले, त्यो ठाउँमा गएर गोपाल गुरुङलाई सानो विद्यालयमा दुःख गर्दै पढाएर उहाँ पनि धेरै शिक्षित भएर अन्तर्राष्ट्रिय पत्रकार महासङ्घमा पनि काम गरिसक्नु भएको, पत्रकारिताको सम्पादक भएर पनि चलाइसक्नु भएको, विभिन्न कवि साहित्यमा पनि प्रखर व्यक्तित्व भएको हुनाले उहाँले अब यहाँ मूलवासी मङ्गोलको हक र अधिकारको निमित्त हामीले काम गर्नुपर्छ भनेर आखिरी बाबुआमाले परदेश जाँदा जन्म त जहाँ बाहिर पनि दिइहाल्छन्। कतिपय यहाँ हिन्दू आर्यहरूले गोपाल गुरुङ त इन्डियन हुन् भनेर भन्छन्। अब बाबुआमा नेपाली भएर इन्डिया गएर जागिर खाएपछि बाबुआमाको कोखमा इन्डियामा जन्मिनु त स्वाभाविकै हो। आखिर बाबुआमा त नेपाली थियो नि, तेजबहादुर गुरुङ लगायत उहाँको श्रीमतीहरू। ऊ पनि हिजो दार्जिलिङ टिस्टासम्म हाम्रो साँच्चै भनौँ भने नेपाल नै थियो। यिनै शाह वंशहरूले कुटनीति खेलेर दार्जिलिङदेखि लिएर यहाँ साँच्चै भनौँ भने गङ्गासम्मका भूभागहरू पश्चिमतिर पनि धेरै बेच्ने कामहरू गरेका छन् यी हिन्दूवादीहरूले। वीर गोर्खालीको नाममा हाम्रा नेपालीहरूलाई धेरै युद्धमा लडाएका छन्। तपाईँले हर्क गुरुङ चिन्नुहुन्छ कि तारी पाल्ने एकजना गोरेबहादुर खपाङ्गी पनि थिए। अहिले पनि नेपाली काङ्ग्रेसमा गुरुङ समुदायहरू हिन्दूवादी हौँ हामी भनेर पण्डित बनेर हिँडिरहेको पनि तपाईँहरूले देख्नु भएको छ। तर गोपाल गुरुङले म कुनै पनि अवसर खानका निमित्त यहाँ जन्मेको होइन, म भनेको नेपालका मूलवासी सोझा साझाहरूलाई यहाँको 200 वर्ष अगाडिदेखिको राज्य सत्ताले, पञ्चायती शासनले धेरै पीडामा पारेका नेपाली मङ्गोल दाजुभाइहरूको मुक्तिका लागि म काम गर्छु भनेर सर्वोच्च अदालतदेखि अब उच्चमा मुद्दा खेप्दै जाँदाखेरि सरकारले दिएन। यसले साम्प्रदायिक ढङ्गले सङ्गठन दर्ता गर्दैछ, जातिवादी चलाउँदैछ भनेर यी शासक सत्तामा सत्ताधारीहरूले त्यसरी भन्ने काम गरे। तर तपाईँहरूले स्पष्ट बुझ्नुहोस् कि गोपाल गुरुङले लिएको अहिले मङ्गोल नेसनल अर्गनाइजेसन संस्था दर्ता गरेको संस्था भनेको हामी मूलवासीहरूको पछाडि पारिएका समुदायको हक हितका लागि काम गर्ने सङ्गठन पो हो त। जातिवादी सङ्गठन, जातिवादी प्रवृत्ति त राजा पृथ्वीनारायण शाहदेखि अहिलेका वीरेन्द्र राजा, अहिलेका जनैधारी ब्रह्माण्ड सत्ता चलाउने लोकतान्त्रिक गणतन्त्रको नाममा चलाउनेहरूले पो जातिवादी सङ्गठन चलाएका छन् त। गोपाल गुरुङले यो चलाएको सङ्गठन त जातिवादी होइन। किन होइन भनेर म प्रश्न पार्छु भन्नु होला भने अहिले 10 वर्ष जनयुद्ध चलाउने नेकपा माओवादीले पनि तामाङ मुक्ति मोर्चा, नेवार मुक्ति मोर्चा, दलित मुक्ति मोर्चा, थरुवान मुक्ति मोर्चा, कोचिला मिथिला भनेर विभिन्न तरिकाले परिचालन गरिरहेको छ। नेकपा एमाले त्यस्तै तामाङ हेदुङ सङ्घ, किराँतीहरूलाई याक्थुङ चुम्लुङ, के यो निर्वाचनमा चुनाव लड्छ? यसले राष्ट्रको संविधान लेख्छ? भातृ सङ्गठनले, दलित मुक्ति मोर्चाले लेख्छ, नेवार मुक्ति मोर्चाले लेख्छ? लेख्दैन। यो जनैधारी प्रमाणहरूको एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा उनीहरूको झन्डा मात्रै फरक, विचार र सिद्धान्त चाहिँ के हो त उनीहरूको भन्दाखेरि यहाँका जनैविहीन समुदाय, अघि मैले भने नि गुरुङ, तामाङ, मगर, राई, लिम्बू, कोचे, मेचे, धिमाल, लामा, चौधरी, बाता, सतार, जिरेल, कामी, दमाई, यी सम्पूर्णलाई चाहिँ टुक्रा टुक्रा बनाउने के उनीहरूको सिद्धान्त भनेको त्यो हो। त्यही टुक्रा टुक्रा बनाउने भएकाले त अनि जातीय मोर्चा गठन गरेर यिनीहरू जातीय मोर्चा बनाइरहेका छन् त। दलित मुक्ति मोर्चा, तामाङ, नेवार, कोचिला, मिथिला, भोजपुरा, मगराती विभिन्न सङ्गठनहरू बनायो त। उनीहरूले जातीय मोर्चा बनाएका, उनीहरूले पार्टी दर्ता गरेका छन्। उनीहरू पार्टीको भातृ सङ्गठन भएर हामीले चुनावमा भोट हाल्नुपर्ने। एउटा हामीलाई समावेशी तरिकाले एकजना टिपेर लगेर हिजो पञ्चायतकालमा राजा महेन्द्र हिरालाल विश्वकर्मा एउटा धरानको विश्वकर्मा कामीलाई मन्त्री बनाए भन्दैमा समग्र कामीको त मुक्ति भएन नि, भयो त भन्नुहोस् त। यहाँ साँखुको जोगमेहर श्रेष्ठलाई मन्त्री बनाउँदैमा समग्र नेवारहरूको मुक्ति त भएन नि। धादिङको बुद्धिमान तामाङलाई तामाङको गृहमन्त्री बनाइदिएर त मुक्ति भएन नि। त्यसो भएकाले गोपाल गुरुङले एकदम क्लियर स्पष्ट दर्शन निर्माण गरिदिएर 18 वर्षसम्म सङ्घर्ष गरेर 3 वर्ष 2 फुट चौडाइ 4 फुट लम्बाइ भएको एउटा कोठामा बसेर जेलमा तपाईँको उहाँले दर्ता गरिदिनु भयो। हामी समग्र जनैविहीन समुदायको मुक्ति र स्वतन्त्रताका लागि उहाँले काम गरेर जानुभयो। अब राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र समेत त्यहाँ गएर उहाँले चिठी लगेर तपाईँ आजीवन राष्ट्रपति भएर बस्नु सरकार, तपाईँ यहाँ हिन्दूहरूको मात्र राजा भएर चल्दैन, आजीवन राष्ट्रपति भएर बस्नुहोस् भनेर उहाँले चिठी लगेर जाँदाखेरि राजा वीरेन्द्रले लङ टाइम चुरोट खाएर तपाईँलाई के पद चाहियो, अञ्चलाधीश चाहियो कि सिडिओ चाहियो कि आदि इत्यादि भनेर गोपाल गुरुङलाई फकाउनु भयो, हरेक तरिकाले फकाउनु भयो। म खान आएको होइन सरकार, म त खुवाउन आएको। मेरा आमा दिदी बहिनीहरू दाजुभाइहरू मूलवासी मङ्गोल तामाङ गुरुङ मगर लगायत सम्पूर्ण पछाडि परेका हिन्दूवादीहरूले पछाडि पारिएका समुदायहरूको मुक्ति, त्यो दलितहरूको मुक्ति, रात दिन श्रम गर्छ, फलाम चुट्छ आदि इत्यादि मेहनत गर्छ। त्यो व्यक्तिले समेत राज्यको अङ्गको अधिकार पाउनुपर्छ भनेर त्यो माग्न आएको भनेर भनेपछि राजा छक्क परे। पटक पटक जाँदाखेरि यो कुनैले पनि अधिकार दिएनन्। 64 सालमा जबरजस्ती दर्ता गर्नुभयो। त्यसो भएकाले म के भन्छु भनेदेखि तपाईँ हामीले बुझ्नै पर्ने कुरा के हो भने हिजो राप्रपाका साथीहरू यहाँ हुनुहुन्छ, बाबुहरू चाहिँ यहाँ राप्रपाको पदाधिकारी भएका थिए होलान्, एमालेका भएका थिए होलान्, काङ्ग्रेसका भएका थिए होलान्। म पनि हेर्नुहोस् अब 2036 सालको बच्चा विद्यार्थी हुँदाखेरि राजनीतिक सङ्गठनमा लागेको मान्छे त हेर्दै जाँदाखेरि के रहेछ त भन्दाखेरि अलिक पछि पछि पार्ने के हामी मूलवासी मङ्गोलहरू अथवा जनविहीन समुदायलाई चाहिँ यसलाई चाहिँ हामीले ढोक्रे डाके गोठाला खेताला जस्तो पार्नुपर्छ भनेर उनीहरू पछि पछि पार्ने। तपाईँको मैले पनि लामो समय 36 सालदेखि एमालेमा काम गरेँ। हेर्नुहोस्, एमालेको काठमाडौँ जिल्ला सभाको सदस्य पनि भएँ, माओवादीमा नेवा राज्य समितिको सदस्य पनि भएँ। त्यहाँ पनि गुटबन्दी र नातावाद तिर्पावाद रहेछ। हिजो जनयुद्धकालमा हाम्रा तामाङ दाजुभाइहरू कति ज्यान बलिदान दिनु पर्यो, रुकुम रतुवामा कस्तो अवस्था भयो, तर खै अहिले आएर यो यस्तो व्यवस्था हुन्छ भनेर जाने भए त हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सशस्त्र बन्दुक बोकेर हाम्रा चेलीहरूले चाहिँ 87हरू एलएमजीहरू बोकेर त हिँड्दैन थियो नि। त्यसो भएकाले हाम्रो दाजुभाइहरूले के बुझ्नु पर्यो भनेदेखि अब नेकपा एमाले, काङ्ग्रेस, माओवादी, अहिले नयाँ शक्ति के के भन्ने पार्टीमा हाम्रा छोरा भतिजालाई एनजिओ आइएनजिओ दिएर निश्चित केही समयको राजनीतिक कोटा दिएर अथवा यहाँ विकास निर्माणको काम दिन्छु भनेर फकाएर यिनीहरूले फसाए र महिला सङ्गठनको अथवा युवा सङ्गठनको बनाएर हिँडाए भन्दैमा हामी हिँड्नु हुँदैन। यदि हिँड्यौँ भने आजीवन राजनीतिक दल बाहुनहरूको पार्टी जुन काङ्ग्रेस, एमाले, राप्रपा, माओवादीहरूको हामी एउटा पुछार भतुवा हुनु मात्रै हो, हामीलाई भतुवा भएर हुँदैन। अब हामी राज्य सत्ताको मालिक बनाउने पार्टी यहाँ अथवा मङ्गोल नेसनल अर्गनाइजेसन गोपाल गुरुङले दर्ता दिनुभएको छ। तपाईँ हामी यो दर्ता गरेर ल्याइसके पछाडि तपाईँहरू गाउँमा अब उहाँ हाम्रो एउटा चेली हुनुहुन्छ, भोलि यहाँबाट मेयर पनि उठ्न सक्नुहुन्छ। हाम्रो दादाजीहरूले मिलाएर राख्नुभयो भने यहाँ मेयर उपमेयरदेखि लिएर प्रदेश सभामै लड्न पाउने अधिकार उहाँको हुन जान्छ। किन मङ्गोलको छोरी यो देशको भूमिपुत्र हो। अहिले एमाले काङ्ग्रेसमा एमालेमा जानु हो भने उहाँ माओवादीमा जानु भने तामाङ मुक्ति मोर्चाको एउटा जिल्ला अध्यक्ष मात्रै हो। अनि भोलि माओवादी पार्टीले यहाँ चुनावमा लड्न पठाउँछ। हेर्नु त यत्रो सिन्धुपाल्चोक जिल्ला तामाङहरूको बाहुल्यता भएको ठाउँ के अग्नि सापकोटालाई मात्रै यहाँ अस्ति नै मुख्यमन्त्री बनाउनु खोजे होइन? के अग्नि सापकोटा छेत्री जनधारीको छोरो मात्रै यहाँ एउटा नेता हुन पाउने अधिकार छ? आर्य बाहुनहरूले त्यो खेल खेलायो भन्दैमा हामी त्यो खेलको पछि लागेर एमालेको सदस्य, काङ्ग्रेसको सदस्य, माओवादीको सदस्य हुन जरुरी छ? यो लोकतन्त्र किन फाइदा छ त? किन गोपाल गुरुङले 2047 सालको बहुदलीय प्रजातन्त्र छाडेर किन लोकतन्त्र चाहियो भनेर यो 47 सालमा पनि आन्दोलन गरेर अन्तिममा सङ्घर्ष गरेर गर्नुभयो त भन्दा लोकतन्त्रमा चाहिँ तिनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, पार्लियामेन्टको सरकार। पार्लियामेन्टको सरकारले बाहुनहरू चुचे चुचेहरू मात्रै अहिले चलाइराखेका छन्। कमसेकम स्थानीय सरकारमा त वडा अध्यक्ष मेयरसम्म त हाम्रो मान्छे जान पाउने पनि पश्चिमका गुरुङ मगर, पूर्वमा राई लिम्बू, काठमाडौँमा त्यो हाम्रो 10-12 वटा जिल्ला चाहिँ नुवाकोट, रसुवा, धादिङ, मकवानपुर, सिन्धुली लगायत के भन्छ रामेछाप, दोलखा त यी सबै धादिङ तामाङहरूको बाहुल्यता भएको ठाउँ पछाडि पारेर विभिन्न तरिकाले खेल खेलेका छन्। यो खेल सोह्रना गल्ती छ, यो खेल कमजोरी छ। पहिला 1993मा भीषण तामाङ विद्रोह भयो, गुरुङ विद्रोह भयो, किराँत विद्रोह भयो, मगर विद्रोह भयो, त्यही विद्रोह हेरेर बुझेर गोपाल गुरुङले यो दर्ता गर्नुभएको। हाम्रो मान्छेलाई अहिलेसम्म त्यो विद्रोहमा राणाहरूले दबाउँदै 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 लगेर हामीले जसले पनि हजुर भनेर स्वीकार गर्नुपर्ने बाध्यता बनाए कि एउटा प्रतिनिधि छानेर तामाङबाट लिएपछि भयो, नेवारबाट लिएपछि भयो, मगरबाट लिएपछि भयो भनेर उनीहरू चाहिँ राज्यको बाटो। अब आर्य समुदायहरू अहिले राज्य चलाउनेवालाहरूले बाहिरबाट आएको इतिहास प्रमाणित छ त। बकसे पार हुँदै भारतको कुमा गोर्वाल त्यति खिल्जी बादशाहले लखेटेर यता नेपाल पसेर उनीहरूले यहाँका चिम्चे थेप्चेहरूको देशमा पसेर उनीहरूले राज्य चलाउन थालेको हो। अहिले आजभन्दा झन्डै 3500 वर्ष अगाडि आर्यहरू उताबाट आएको भन्ने त प्रमाणित छ त। हामी मङ्गोलहरू चाहिँ चाइनाबाट आएको भनेर झुटो कुरा गर्छौँ भने पाल्पा दोभानमा रामेपेथी भनेर चाहिँ आजभन्दा 1,10,000 वर्ष अगाडि बगारो भेटेको त प्रमाण छ त। विश्व वैज्ञानिकले प्रमाणित गरेर अहिले छाउनी ब्यारेजमा राखेको कुरालाई अहिले हामीले होइन भन्न सक्छौँ। चिम्चे थेप्चेको बगारो भेटेको प्रमाण छ त। त्यसो भएकाले अब मङ्गोल मित्र आमा दाजुभाइ दिदीबहिनीहरू जागिसक्नु भएको छ र जागेका छन्। आज मात्रै कमसेकम 65 जिल्ला जतिमा गोपाल गुरुङको जन्मोत्सव कार्यक्रम एउटा जिल्लामा दुई ठाउँ मनाउने सिस्टम 65 जिल्लामा भएको। त्यसो भएकाले समयले पनि निटो काटिसकेको अवस्था छ। हामीले सचेत हुनु पर्यो। आफ्नो पढाइलेखा छोराछोरीलाई तँलाई जागिर लगाइदिन्छु भनेर छिमेकी एउटा राजनीतिक दल आयो भने अर्कोले फ्याँकिहाल्छ। त्यो छोराछोरीहरूलाई पोलिटिक्स मूलवासीको अधिकार र अस्तित्वको लागि तैँले लड्नुपर्छ। हाम्रो हतियारको राजनीति होइन, हाम्रो विचारको राजनीति हो। नेकपा माओवादीले सशस्त्र जङ्गलमा बसेर भारतबाट चाहिँ विभिन्न हाई हतियार बम बारुदहरू लिएर युद्ध मचाएर उनीहरूले क्रान्ति गरेर राज्य सत्तामा जानु हुने। झापा विद्रोहमा दुनियाँको मन हेर्दै आज एमाले बनेर माले बनेर चाहिँ राज्य सत्तामा बाटो चलाउनु हुने। त्यही झापा विद्रोहमा नक्सलवादीहरूलाई अहिले भारतमा आजीवन कारावास हुँदैछ। त्यही भारत विद्रोहका सिपी मैनाली अहिलेका हाम्रो वर्तमान प्रधानमन्त्रीहरू यहाँ राष्ट्र हाँकिरहेका छन्। राष्ट्र कुन स्थितिमा पुगिरहेको अवस्था यो राष्ट्रको स्थिति हेर्नु त। अहिले हाम्रो नेपालीदेखि सबै खड्को रूपमा रुँदै विभिन्न देशमा श्रम गर्नु पुगिरहेका छन्। इन्डियन नागरिकहरूले बार धकाउने, ठाउँ ठाउँको कलमहरू चोर्ने अनि चोरी चकारी दुई नम्बर मोबाइलदेखि हरेक चोर्ने, माथि अलिक पुलिसको अलिक ठुल्ठुलो मान्छे। हाम्रो भाषा हाम्रो संस्कृति पढ्न लेख्न पाउँ, यो देशमा बस्न पाउँ, सिक्किमको नागरिकको बिजोग बनाए जस्तो बनाउनु नपरोस्। अघि हाम्रो दादाजीले भन्नुभयो नि, उहाँ जर्मनमा हिटलरले कसरी त्यहाँको आदिवासी जनजातिले कसरी निकाल्यो, दिनको 2500 जनाले कसरी मार्यो, त्यसरी मार्ने क्याटेगोरी यहाँ बनाइरहेको अवस्था छ। यो अवस्थाबाट मुक्त हुनका लागि पनि हामीले मङ्गोल नेसनल अर्गनाइजेसन अथवा भाले सुने गोपाल गुरुङको दर्शनका लागि हामीले निरन्तरता दिनु पर्यो। एमाले त्यो छोरालाई अरू भन्नु नि, माधव नेपालले तराईमा डौवा बेगारको विदेशी भिसा मिलादेगा भनेर भन्नु भन्दैन। यहाँ अहिले कुनै पनि काङ्ग्रेस एमाले लग्दै तिमीको छोरालाई जागिर लगाइदिने फलाना ठाउँ भनेर गफ लगाएको भरमा हामीले उता भोट हालेर जिताउनाले हाम्रा छोराहरू अरूका छोराहरू सब विदेश बेच्नु परेपछि के अर्थ भयो? मलाई पनि राम्ररी थाहा छ, म पनि साँच्चै भन्नु हो भने अहिले 50-60 वर्ष पुगेका मान्छे यो उमेरमा किन म गोपाल गुरुङको दर्शन नै सही छ है, यो नेपालमा अरू दर्शनले काम गर्दैन किन भन्न आएँ त? अब अन्तिममा हेर्नुहोला, अब दुईटा चुनावभित्रसम्ममा लास्टमा मङ्गोलको पार्टी एउटा हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसन, काङ्ग्रेस एमाले माओवादी राप्रपा एउटा हुन्छन् एकै ठाउँ। अनि यहाँ त भोलि गएर आर्यको पार्टी एउटा, मङ्गोलको पार्टी एउटा हुने दिन आउँदैछ, निश्चित आउँछ, यो फरक पर्दैन। हामीले हार हुने मङ्गोल नेसनल अर्गनाइजेसन हामीले समातेर अगाडि बढेको होइन, जित हुन्छ, यसले निश्चित राज्य चलाउँछ, यसले पक्का चलाउँछ। हेर्दै हुन्छ त, मान्छे बेच्नेदेखि लिएर प्राकृतिक स्रोत साधन खोला नाला बेच्नेदेखि लिएर राष्ट्रको ढुकुटी कल कारखाना बेच्नेदेखि यहाँभन्दा विध्वंस के गरौँ त अहिले राज्य सत्ता चलाउनेले? अहिले लोकतन्त्रको विरोध गर्छ, राजतन्त्र चाहियो भन्छ। ल राजा नै विष्णुको अवतार थिए भनेदेखि हाम्रा सुरक्षाकर्मीहरू राजदरबारमा बसेका थिए, किन सुरक्षा गरेनन् त?
कतै हाम्रा सुरक्षाकर्मी पनि पन्तको रिमोटले चलेका त छैनन्, विदेशको रिमोटले त चलेका होइनन्। होइन भने सिसी क्यामेरा हुन्छ, टन्न मन्न मजाले सुरक्षाकर्मी बसेको हुन्छ, किन विष्णुको अवतारको हत्या हुन्छ त परिवार सबैको? एउटा राजाको बडापत्रमा बकाइदा लेखेको छ, राजाको जेठो छोरो मात्रै राजा हुन्छ। हामी तपाईँले नबुझ्या हुँ र रुम्जा टार्की गुरुङनी राजा महेन्द्रले श्रीमती लिएर रवि शाह जन्मेको भन्ने कुरो हामीलाई थाहा छैन र? तर आफ्नै धर्म संस्कृतिको मान्छे मात्रै राजा बनाउनु पर्छ भनेर इन्द्रराज्य लक्ष्मी देवी शाहको छोरा राजा वीरेन्द्र सरकारलाई राज्य अभिषेक घोषणा गरियो। त्यसो भएकाले अब यहाँ यताउता गर्दा गर्दै राजनीतिक दलले इन्डियन नागरिकहरू भित्र्याउँछन् के यहाँ राज्य चलाउनलाई। इन्डियन नागरिकहरू अहिले पनि तपाईँको बागबजार, बौद्ध, जोरपाटी लगायत काठमाडौँको हरेक कुनातिर इन्डियनहरूले त्यो साइकल रिक्सा कुदाउने बालेन शाह हाम्रा नगरका बडा आदमी है, इसलिए क्या करता है, हामी एम्बेसी से भी बोल सकता हूँ, नेपाल त इन्डियाका भरमा चल रहा था भनेर हप्काउँछन्। सँगसँगै तपाईँ हामीले देखाएको छैनौँ यो डाँडा पारी सीमा पारी एउटा चाइना। साँच्चै भनौँ भने अहिले हिन्दू प्रमाणहरूले भन्ने ठाउँ के त भन्दा यो गाई खानेको देश भनेर भन्छन्। भोटे तामाङ गुरुङ मगरहरूलाई त गाई खाने समुदाय भनेर उनीहरूले भन्छन्। आखिरी रुद्र ऋषिले पहिला चाहिँ 5000 गाई काटेर भोज लगाउँथे भनेर त मोदनाथ प्रसिद्धले किताबमै लेखेको छ नि। विभिन्न वेदहरूमा पहिला ब्राह्मणहरूले नेपालमा घुम्दाखेरि डुल्दा गाईको मासु नपुगे पनि झोल यति खाइदिनु पर्यो, ब्राह्मणलाई खाली मुख पठाउनु हुन्न, खुवाउनु पर्छ भनेर ब्राह्मणहरूले पनि गाईको खाएको त इतिहास छ नि। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको कानुनमा चाहिँ पूजा गर्नेले पूजा गर्न पाउनुपर्छ, गाईको गौत मुखमा लाएर पूजा गर्छन् भने उनीहरूले गर्न पाउनुपर्छ। तर हिजो गाई खाने समुदाय भनेको अर्काले मारेको खाने तामाङ गुरुङ मगर शेर्पाहरूले अन्य समुदायहरू खानेले चाहिँ गाईको मासु गोरुको मासु खाँदा पनि केही फरक पर्दैन। त्यही इन्डियामा अर्थतन्त्रमा टन्नै सबैभन्दा बढी गोस मासु बेच्ने अर्थतन्त्र राजस्वमा जम्मा हुने त्यही गाई गोरुको मासुबाट त होइन र? त्यसो भएकाले तपाईँ हामी बिहान बिहान मजाले टिको लाउने, बिहान बिहान सीताराम रामकृष्ण भन्ने भन्दा पनि मानवप्रेमी हाम्रो पहिला भएदेखि भनेको नछाड्ने। यहाँ हामी धर्मनिरपेक्ष भएपछि हामीले क्रिस्चियन पनि मान्न पाउनुपर्छ, बुद्धिस्ट पनि मान्न पाउनुपर्छ, हिन्दूलाई पनि हामीले बहिष्कार गर्दैनौँ। कतिपय यहाँ साथीहरूले सुन्नुभएको होला, मूलवासी मङ्गोलहरू त छेत्री बाहुनहरूलाई लखेट्ने भन्दा रहेछन् भनेर भनेको सुन्नुभएको होला। त्यो उग्रवादी हाम्रो सङ्गठनमा काम नलाग्ने विचार विवेक नभएका मङ्गोलहरूले त्यो शब्द बोलेको हो। हाम्रो मूलवासी मङ्गोलले कहिल्यै पनि ब्राह्मणहरूलाई क्षेत्रीयहरूलाई यो देशबाट निकाला गर्दैन, लखेट्दैन। तर हाम्रो भनाइ चाहिँ के हो भनेदेखि मूलवासी मङ्गोलका साथीहरूलाई पछाडि पारेर आर्य समुदायको ब्राह्मण र छेत्रीले मात्रै यो राज्य अल्पसङ्ख्यक समुदायले बहुसङ्ख्यक 80%लाई चाहिँ राज्य सत्ताको अङ्गबाट एउटा एउटा समावेशी गरेर अल्पमतमा पारेर सबै अधिकार उनीहरूले चलाएको हुँदा अब मूलवासीलाई पनि अधिकार दिनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुने अधिकार पनि मूलवासीले पाउनुपर्छ भन्ने दर्शन मात्रै हो हाम्रो भनाइ, त्यो मात्रै हो। हामीले कुनै पनि हालतमा बाहुन छेत्रीलाई यो देशबाट लखेट्ने कानुन भोलि मङ्गोलको राज्य सत्ता आयो भने पनि हामी गर्नेवाला छैनौँ। हामी मिलेर राज्य सत्ता चलाउनु, तर भ्रष्टाचार गर्ने आर्य समुदायको साथीलाई चाहिँ राज्यको उच्च अङ्गमा राख्न हामी मान्दैनौँ। यति मात्रै हो हाम्रो भनाइ। भ्रष्टाचार गर्ने फटा त साँच्चै हामी मङ्गोलले त फटा छ भने मितको छोरो असल छ र आफ्नो छोरो फटा छ भने मितको छोरो मर्नुभन्दा आफ्नै छोरो मरोस् न। फटा छ भने फटालाई त अपराधको सजाय हुनैपर्छ नि। हाम्रो मूलवासी मङ्गोलको भनाइ हो। तिमीहरूको मङ्गोलमा लागेको छ, तिमीहरूको मङ्गोलले चाहिँ नि बाहुन छेत्रीलाई लखेट्ने भन्छ, के बाहुन छेत्री चाहिँ यो देशका नागरिक होइन नि भनेर तपाईँहरूलाई भन्न सक्लान्। तपाईँहरूले जवाब के दिने त भन्दाखेरि हामीले हाम्रो गोपाल गुरुङले 20% मात्रै 80% चाहिँ मङ्गोल हो, 20% बाहुनहरू हो, 20% बाहुनहरू यो राज्यका नागरिक भएर बस्न पाउने अधिकार छ। उनीहरूले जति जे जसरी श्रम गरेर खान्छन्, मिहिनेत गरेर खान्छन्, खान पाउने अधिकार छ। तर बाहुन छेत्रीलाई लखेट्न चाहिँ मूलवासी मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि भन्दैन।
भविष्यमा सत्ता आएपछि पनि लखेट्दैन। यो कुरो चाहिँ ग्यारेन्टी छ भनेर तपाईँहरूले भन्दा फरक पर्दैन। मङ्गोलको विरोधीहरूले बाहुन छेत्रीलाई लखेट्ने यताउता भनेर झुट्टा कुराहरू गऱ्यो भनेदेखि त्यो भ्रममा आर्य साथीभाइ अथवा आर्य मित्रहरू बाहुन छेत्रीहरूले पनि त्यो कुरा सुनेर मङ्गोललाई खेदो गर्ने, मङ्गोलको बदनाम गर्ने काम गर्नु हुँदैन। मैले किन अहिले अलिकति थोरै राजनीतिक कुरा एमाले काङ्ग्रेसहरूको गर्न चाहेँ त भन्दा म त भोगेर आएको छु नि त, त्यहाँभित्र पसेर आएको छु नि त, मलाई त सबै क्याटेगोरी थाहा छ नि त। एमालेमा आफ्नै जातिवादी साथीहरू आफ्नै गुटका मान्छे हाल्ने, हामी एमालेमा कति सङ्घर्ष गऱ्यौँ, जिल्ला सङ्गठनदेखि लिएर माओवादीमा कति सङ्गठन गऱ्यौँ, भरे आफ्नो मान्छेलाई कहाँनिर कमाउने ठाउँ छ, कसलाई चाहिँ हाल्दाखेरि हुन्छ भनेर। अब माओवादीभित्र विभिन्न बार चाहिने त्यो रेस्टुरेन्टहरू थापेका ठाउँमा पछि क्षेत्री ब्राह्मण समुदायका माओवादी साथीहरू चाहिँ त्यहाँ आर्थिक माग्न कलेक्सन गर्न रक्सी भट्टीतिर जान थालेपछि हाम्रो मन गिरो, हामी पनि त्यो पार्टीलाई नै हामी चित्त बुझाउँदैनौँ। अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनले कतिले आरोप लगाएको होला, आक्षेप लगाएको होला। हामीले अहिले जस्तै पशुपतिमा हिन्दू महासङ्घले पैसा बाँडेको छ यति इत्यादि इत्यादि हामी भन्छौँ नि, हो बाँडेको छ, कतिपय त्यहाँ साथीहरूलाई भित्री भित्री बुझ्दा हुन्छ, हरेक खर्च पर्छ। अहिले पशुपतिमा गयो भने हामी नेपालको हिन्दूहरूले त्यहाँ पूजा गर्न पाउँदैनौँ, इन्डियनहरूलाई प्रोत्साहन दिएको छ, इन्डियनहरूलाई फेसिलिटी दिएको छ, धेरै कर्मचारीहरू पनि इन्डियाकै छन् त्यहाँ। त्यसो भएकाले हामी समावेशी तरिकाले मेची महाकाली सरकार चलाउँदा सबैलाई समेटेर सेना राख्ने, पुलिस सुरक्षाकर्मी राख्ने, हामी यसरी मिलेर जाने भन्ने कुरा नै हो। अब यहाँ अहिले यही पालिकामा भोलि भोट हाल्ने बेलामा आर्य समुदायले बाहुनहरूले भोट हाल्यो भने हामी एउटा श्रमजीवी मान्छेहरू, हिजो पीडामा परेका मान्छेहरू हामी मिलिजुली बस्नुपर्छ। हाम्रो मङ्गलमा भोट हाल्न के फरक पर्छ उहाँहरू? हामीले त यो बेलासम्म हाम्रो पुस्तौँ पुस्ताले ब्राह्मणहरूको पार्टी एमाले काङ्ग्रेस राप्रपा बनाउँदामा हामीले हाल्यौँ गरेको हौँ। बुद्धिमान तामाङ त्यत्रो धादिङबाट गृहमन्त्री भएका मान्छे उनको घरमा जाने बाटोको अहिले पनि समस्या नभएको होइन। त्यसो भएकाले मङ्गल मित्रहरू, मैले हाम्रो ग्वाटेमालाको चेलीको कुराहरू पनि थोरै सुनाएँ, बाबासाहेब अम्बेडकरको बारेमा पनि सुनाएँ। अम्बेडकरले आखिरी म हिन्दू भएर जन्मेँ, लास्टमा यहाँ ब्राह्मणवादी उच्च निच्च हुँदो रहेछ, तलमाथि हुँदो रहेछ। बुद्धिज्ममा भनेको स्वतन्त्र भातृत्व समानता, त्यहाँ ठुलो सानो कोही पनि छैन, भिक्षुदेखि सबै बाहुन छेत्री गुरुङ मगर राई लिम्बू जोसुकै होस् भिक्षुहरू मिलेर राज्य चलाएको हाम्रो आँखाले देखेको हुँदाखेरि, हामीले थाहा पाएको हुँदाखेरि म चाहिँ अब हिन्दू भएर जन्मे पनि म बुद्धिस्ट हुन्छु भनेर थेरवादमा डाक्टर अम्बेडकर बाबा साहेब लागेर चाहिँ उहाँ बितेर जानुभयो। यहाँ हामी बुद्धिस्ट साथीहरू बुद्धिस्ट बनौँ, कोहीलाई क्रिस्चियनै बन्न मन छ भने पनि धर्मनिरपेक्षवादी हौँ हामी, यो धर्म मात्रै मान्नुपर्छ भन्दिनौँ। हामी हिन्दूलाई पनि यहाँबाट लखेटौँ, हिन्दू यहाँ बस्न पाउँदैनन् भन्ने हाम्रो सिद्धान्त नीति होइन। तर हामी मूलवासी मङ्गोलको मान्छेहरू चाहिँ यहाँ सदस्य बनाएर हिन्दूलाई चाहिँ यहाँ लिएर हामी हाम्रो सङ्गठनभित्र हाल्छौँ। हाम्रो यो चाहिँ पक्का कुरा। त्यसो भएकाले तपाईँ हामी अब हाम्रा छोरा भतिजाहरू पढे लेखेकालाई जिल्ला निर्वाचन आयोगमा नागरिकता, जिल्ला प्रशासनमा नागरिकता छ कि छैन, जिल्ला निर्वाचन आयोगमा भोटर कार्ड छ कि छैन, यो कुरा चाहिँ तपाईँ घर टोलबाट जिल्ला प्रशासन कार्यालयमा नागरिक बनाउन पठाउने र जिल्ला निर्वाचन आयोगमा वार्ड साहेबबाट पनि त्यो कुन प्रदेश, कुन जिल्ला, कुन वार्ड भनेर त्यो कुनै पनि व्यक्तिको त्यो नागरिकता नम्बर हानेर सर्च गर्ने बित्तिकै ठ्याक्कै आफ्नो भोटर कार्ड छ कि छैन भन्ने कुरो देख्न पाइन्छ। त्यसो भएकाले भोटर कार्ड र नागरिकता बनाउनुहोस्। हाम्रो मङ्गोल समुदायकै चेली होस्, दिदी होस्, बहिनी होस्, दाजु होस्, भाइ होस्, त्यसलाई भोट हालिदिनुहोस्। आर्यलाई लखेट्ने भन्ने कुरो होइन। आर्यलाई पनि एउटा यो देशको नागरिक सम्मान दिने हाम्रो नीति सिद्धान्त छ। त्यो सिद्धान्तलाई फलो गर्नुपर्छ। बाहुनहरूलाई लखेट्छु भनेर कुनै पनि मङ्गोलले भन्न मिल्दैन। हाम्रो मङ्गोल साथीहरूले यो कुरा बुझिराख्नुपर्छ। हामी 80% भएपछि 20% बाहुनहरूको बस्ने अधिकार छँदैछ नि, किन हामीले वाइजाति गफलाएर समाजमा हुन्डुङ्गा मचाउनु पर्यो? त्यसो भएकाले तपाईँहरूलाई मैले यो स्पष्ट पार्न सक्छु। जस्तै यहाँ अहिले एक दुईजना हाम्रो मङ्गल दिदी आमाहरू आउनुभयो, यहाँ अघि मैले बोलेको पनि सुने। हाम्रो एसएलसी भन्दा माथि पढेका 8-10 क्लास पढेका दिदीबहिनीहरू पनि त छन्। यो अनेमा सङ्घतिर जाने, विभिन्न महिला सङ्गठनतिर जाने भन्दा मङ्गोलमा काम गर्नुपर्छ। भोलि यो देशमा न्यायाधीश बनाउँदाखेरि पनि हाम्रो समुदायको मान्छेको आवश्यक छ, सिडिओ बनाउँदा पनि आवश्यक छ, वकिल बनाउँदा पनि आवश्यक छ। हाम्रो दिदीबहिनीहरू पढे लेखेको हुनु पर्यो, राजनीतिक पोलिटिक्समा ट्यालेन्ट भएको हुनु पर्यो। राजनीतिक पोलिटिक्स गर्न नजानेर कोही पाउने नै हुनुपर्छ, जान्ने उही छन् बाँकी उही छन् भनौँ भने त उनीहरूलाई झन् फेसिलिटी भयो, सजिलो भयो। उनीहरू त खोजी खोजी आफ्नो मान्छे राख्छ। हेर्नुभयो त त्यत्रो नेपाली काङ्ग्रेसले बहुमत त्यत्रो सिट लिएको मान्छेकी श्रीमती अहिले आरोग्य परराष्ट्र मन्त्री आफै हुनुहुन्छ, उहाँलाई नै अब मान्छे बेच्नेको आरोप परेको त तपाईँ हामीले मिडिया पत्रिकातिर देखेकै छौँ नि। यदि होइन भने हाम्रो शिक्षा मन्त्रीले भन्नु भने पुष्टि गरिदिनु पर्यो नि त कसले गरेको भनेर। तर यहाँ अपराधीलाई चाहिँ बचाउने, पैसा कमाउने, मङ्गोललाई पछि पार्ने नीति सिद्धान्त भएकोले तपाईँ हामी जुट्नुपर्छ भन्ने कुरा हो। फेरि मङ्गोलमा चाहिँ को को हुन्छ भन्नु भने जनै नलाउने जति सबै मङ्गोल हो। गुरुङ, तामाङ, मगर, राई, लिम्बू, कामी, दमाई, सार्की, यो सबै समुदाय चाहिँ मूलवासी मङ्गोल नै हो। नेवार, जिरेल, यसरी भन्नुहोला। तपाईँहरूको समय पनि धेरै हो, हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि निकै ढिलो भइसक्यो होला। हाम्रो अब समय निकै गइसकेको छ, तपाईँहरूले बुझिहाल्नुभयो। अब हाम्रो फेरि यो सबै प्रदेशमा भव्य कार्यक्रम गर्ने योजना यो असोजमा छ, त्यसमा पनि असोजमा छ यो, त्यसमा पनि सहभागी हुनुहोला। चुनावमा अरूभन्दा पनि बुथ रुङ्ने काम, निर्वाचनमा मतपेटिकामा बस्ने काम, मजाले निर्वाचन आयोगले के अरे सरकारले निर्वाचन आयोगमा राम्रो खर्च दिएको हुन्छ, कसलाई जिताउने त्यो परिपाटी खेलेको हुन्छ। त्यस बेला मङ्गोलले चासो गरेन भने मङ्गोल पछाडि परेको परे हुन्छ। हामीले कसको मत कति हाल्ने भनेर हामीले अगाडि बढ्ने काममा चाहिँ हामी केन्द्रित हुनुपर्ने हुन्छ। त्यसो भन्दै म मेरो समय धेरै लिएकोमा यो आज दुईटा पालिकाबाट यो संयुक्त 90औं जन्मोत्सव कार्यक्रम गर्नुभएकोमा हार्दिक बधाई र धन्यवाद दिँदै म तपाईँहरू यत्रो लामो समय उपस्थित हुनुभयो, सुरक्षाकर्मी मित्रहरूले पनि समय लामो लिएर बसिदिनु भएकोमा एकदम बधाई र धन्यवाद दिँदै म जोनी मङ्गोल पनि यहाँबाट बिदा हुन्छु। हवस् त, जय मङ्गोल।